मैले तपाईँलाई इङ्गित गरिनँ, ठ्याक्क दुःख भोगाई कष्टलाई ठ्याक्क जोड्न चाहेँ अहिलेको शीर्ष नेतृत्वलाई। कोही वर्षौँसम्म जङ्गलमा या भूमिगत बिताए, कोही वर्षौँ दशकौँसम्म जेल बिताए, कोहीले चरम यातना भोग्नु पर्यो, उहाँहरू नै शीर्ष नेतृत्व बनेर दशकौँदेखि राज गरिरहनु भएको छ। उहाँहरूले भोगेको कष्ट जनताको लागि थियो भन्न अझै पनि सकिन्छ? अब उमेरले वृद्ध भइसकेका, होइन, पटक पटक परीक्षण भइसकेका, आश लगभग मरिसकेका, तर राजनीतिको मूल धारमा सत्ता, शासन सत्ताको मूल चाहिँ मियोमा जो अनुहार हामी देखिरहेछौँ, अब यही अनुहारहरूबाट आश गर्न अझै पनि सकिन्छ? के उहाँहरू सुध्रिन सक्नुहुन्छ कि उहाँहरू विस्थापित भइहाल्नु जरुरी छ? आम नागरिकको दुःख, पीडा, रोदन, होइन, समस्या, आवश्यकता, मुलुकको समृद्धि, मुलुकको परिवर्तनलाई आवरण बनाएर भित्र चाहिँ आफ्नो व्यक्तिगत अभिष्ट, आफ्नो परिवारको अभिष्ट, राजनीतिक दलको अभिष्ट, गुटको अभिष्टमा लाग्नेहरू अब सकिनु पर्यो, होइन? सच्चिनु त सच्चिने सम्भावना देखिँदैन।
सच्चिन सकेन भने सकिने।
अब सकिनै पर्यो भने छिटो सकिने चाहिँ कसरी त? सक्नु पर्यो अब ल। अब देशको लागि आवश्यकतै छैन यो नेतृत्व भने कसरी सक्ने भन्नाले घुमाइ फिराई अब यहाँले यो आएको नयाँ व्यवस्था नै त्यति धेरै हितकर हुन सकेन मुलुकलाई भन्नेतिर इङ्गित गर्नुभयो। व्यवस्थाभन्दा बढी दोषी व्यक्ति छ, यसमा चाहिँ हामीले स्वीकार्नै पर्छ। तपाईँ पूर्व मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिका, देशकै मुटु महानगरपालिका, राजधानी, होइन? अब अहिले काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले जित्नुभयो, अहिले मेयर चलाइरहनु भएको छ। उहाँका यो निर्वाचित भए पछाडिको करिब एक महिनाको समयमा बढी वाहवाही पाइरहनु भएको छ, गाली कम ताली बढी पाइरहनु भएको छ उहाँको कदमले। हामीले हेर्दाखेरि पनि उहाँको सक्रियतालाई राम्रै हिसाबले प्रशंसनीय नै देख्छौँ। तपाईँ चाहिँ एउटा पूर्व मेयर, जिम्मेवार काठमाडौँवासीको हिसाबले अहिलेको मेयर, स्वतन्त्र उम्मेदवारबाट जितेका मेयर बालेन शाहको यो एक महिना पेरिफेरीको उहाँले चालेको कदमलाई कसरी हेर्नुहुन्छ? बालेन शाह सफल हुनु भनेको काठमाडौँ महानगरपालिकाको मेयर सफल हुनु भनेको काठमाडौँवासी सफल हुनु, देशभरिका नागरिक सफल हुनु, किनकि कतै न कतै हरेक देशका हरेक पालिकाका हरेक गाउँका कोही न कोही नागरिक यहाँ बसोबास गर्छन्। यसर्थ काठमाडौँ महानगरपालिका सफल हुनु, विकसित हुनु भनेको देशको बिम्ब हो।